भाइ बहिनीहरू, स्वागत छ मेरो नयाँ सानो छोटो भ्लगमा। हेर्नु भाइ बहिनीहरू, अहिले यो तिमीहरूको चक्लेट खाने उमेर हो होइन। यो चक्लेट खाने उमेरमा चाहिँ धोका खाए भनेर गाँजा खाने होइन ल। आजको उपदेश चाहिँ यो हो। अनि आज हामी कुरा गर्नेछौँ हाम्रो पारस दाजुको छोरा हृदयेन्द्र, पुरा नाम त के भएको थियो, हृदयेन्द्र वीर विक्रम शाह। बिचरा भाइ अस्ति 2002मा जन्मिएको रहेछ होइन। अहिले लगभग 23 साल भएछ, 23 वर्ष भएछ। अनि अस्ति शिलान्यास गर्न जानुभएको रहेछ होइन, उता के अरे सुत्केरीहरूलाई व्यवस्थापन गर्ने, सुत्केरीहरूको टेकिङ केयर गर्ने एउटा सानो उयो खोल्नु भएको रहेछ मम्मीले, पारस दाजुको भाउजूले के अरे खोल्नु भएको रहेछ होइन। त्यसको शिलान्यास गर्नु जानुभएको रहेछ। त्यो शिलान्यास गर्दाखेरि अब होइन जुत्ता सुत्ता खोलेर टक्क लाएर, अब राजाको खानदानबाट आएको हो होइन, राज परिवारको मान्छे हो, अलिअलि संस्कार त अब भइहाल्छ नि होइन। अब आजभोलिको त्यो नेताहरू त्यो झोलेहरूले जस्तो गर्छ भनेर सोचेको थियो होला मान्छेहरूले, तर उसले संस्कार देखाइदिएको होइन। 22-23 वर्षको केटाले खतरा संस्कार देखायो, अब तिमी नै आऊ देश नै बचाऊ भनेर आएको थियो कि बिचरा त्यो भाइलाई होइन, त्यो नानीलाई त्यो देश त्यसको बारेमा केही मतलबै छैन होला कि बिचरा बल्ल बल्ल मास्टर्स गर्दैछ होइन। तर अब त्यो देश बचाए नबचाए, त्यो राजा बनेर आए नआए होइन, त्यो कुरा अर्कै ठाउँमा छ। तर अब मेरो विचारमा चाहिँ उनीहरू अब सबैजना मिलेर होइन यो 2084मा चाहिँ टक्क एउटा दामी पार्टी खोलेर या कुनै भएकै पार्टीमा टक्क गएर चाहिँ झप्पा आउने हो भने चाहिँ पक्का चुनाव जित्छ यार, सबैले भोट हाल्छ के। किनभनेदेखि अहिले लास्ट टाइम निराश भइसकेको छ नि त अहिले हाम्रो जुन पोलिटिकल सिस्टम अहिले चलिरहेको छ नि हाम्रो देशमा। किनभनेदेखि अब अर्को कुरा पनि छ न, उसलाई के को कमी छ होइन, अब त्यही भएर हो कि मेन चाहिँ कुरा। अब हाम्रो हृदयेन्द्र बाबुलाई के को कमी छ? न पैसाको कमी छ। सबैभन्दा ठुलो त अहिले पैसै त हो, पैसाको लागि त भ्रष्टाचार गर्छ मान्छेले। उसलाई पैसाको कमी छैन, जुन गाडी चढेर हिँड्छु भने पनि उसको भरिपूर्ण छ। अनि जोसँग भरिपूर्ण छ, जोसँग पैसाको कमी छैन, उसले भ्रष्टाचार गर्दैन। उसले के को लागि भ्रष्टाचार गर्नु होइन, पैसा टन्नै छ उसँग, त्यही भएर उसले देश बनाउँछ भन्ने आशा जागेको हो होइन जनतामा, हामी सबैमा। त्यही भएर अब यो राजतन्त्र भन्दा पनि त्यो बरु 2084मा टक्क एउटा पार्टी बनाएर या त के अरे भएकै पार्टीमा पसेर होइन हाम्रो राज परिवारबाट पनि उठ्नु पऱ्यो कि एक दुईजना देशको लागि। अब त्यो साइड साइडमा बसेर मात्रै सेवा गरेर भएन, सिधै आउनु पऱ्यो कि सिस्टममै। अब यो झोला बोक्नेहरूलाई सिकाउनु पऱ्यो झोला कसरी बोक्ने हो भनेर। जय नेपाल, जय देश।